विजेताहरूले कुनै बेग्लै काम गर्दैनन्, तर उनीहरू जुन काम गर्छन् बेग्लै ढङ्गले गर्दछन्। अर्थात् winners don't do different things, they do the things differently. नमस्कार आदरणीय दर्शकवृन्द, म नवराज भट्टराई कोहम, जन्मघर भोजपुर नेपाल, पेसाले एक यात्री, एक लेखक, एक वृत्तचित्रकार, एक मोटिभेसनल स्पिकर, साथै ट्रेनर। प्रिय दर्शकवृन्द, नेपालमा बेरोजगारी समस्या दिन प्रतिदिन बढिरहेको हामी सबैलाई जगजाहेरै छ। प्राय नेपाली युवाहरूले नेपालमै केही गर्न सकिन्छ भनेर सोच्ने मानसिकता समेत त्याग्न थालिसकेका छन्। यस्तो स्थिति विकराल बनिरहेको अवस्थामा पनि सम्भावना देखाउने, आशा देखाउने, उमङ्ग देखाउने, जोस र जाँगर देखाउने हामी माझ त्यस्तो व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूको कार्यले गर्दाखेरि नेपाली युवामा, नेपाली जनतामा एउटा आत्मनिर्भरताको बाटोतर्फ अगाडि बढ्न र हामीले आफ्नो जीवन र जगतलाई कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने विषयमा उहाँहरूसँग एकदमै राम्रा र ज्ञानमूलक अनुभवहरू पनि रहेका छन्। तसर्थ यो अहिले देशको जुन समस्या रहेको छ, त्यो समस्यालाई पनि कसरी अवसर बदल्न सकिन्छ भन्ने विषयमा आज हामी एकजना अतिथिको साथमा उपस्थित भएका छौँ। नरोचल एकाडेमीको इन्सपाइरिङ इन्टरभ्यूको एउटा विशेष श्रृङ्खलामा। र आज हामीमाझ रहनुभएको व्यक्तित्व अत्यन्तै प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। उहाँ युट्युबर हुनुहुन्छ, यसै गरी युट्युब ट्रेनर पनि हुनुहुन्छ। उहाँले धेरै व्यक्तित्वहरूलाई युट्युब पनि सिकाइसक्नु भएको छ। युट्युबबाट हामीले कसरी वैकल्पिक आय आर्जनको बाटोमा अगाडि बढ्न सक्छौँ भनेर पनि उहाँले सिकाउनु भएको छ। तसर्थ युट्युबर, युट्युब ट्रेनर अनि मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ। उहाँ सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 15 निवासी हुनुहुन्छ र उहाँले 2078 साल मङ्सिर 19 गतेदेखि विभिन्न देश विदेशमा रहनुभएका विभिन्न नेपाली जनहरूलाई चाहिँ युट्युबको ट्रेनिङ दिन सुरु गर्नुभएको थियो जागरण एकाडेमी मार्फत, र त्यसमा त्यो संस्थामा आबद्ध भएर अहिले पनि उहाँका कार्यक्रमहरू अगाडि बढिरहेका छन्। उहाँ को जुन एउटा यस क्षेत्रमा जुन किसिमको अनुभव छ, एकदमै व्यवस्थित अनुभव छ, त्यो अनुभव आज हामीले सुन्ने मौका प्राप्त गर्नेछौँ। र उहाँले खास गरी युट्युब एन्ड भिडियो एडिटिङ क्लासमा एकदमै ठुलो अनुभव हासिल गर्नुभएको छ र त्यो ज्ञान अनुभवहरू चाहिँ हामी सबैका माझ सेयर गरिराख्नु भएको छ। र उहाँसँग अहिलेसम्म तालिम लिनुभएका, युट्युब एन्ड भिडियो एडिटिङ क्लासमा तालिम लिनुभएका व्यक्तिहरूको सङ्ख्या हेर्ने हो भने 700 भन्दा बढी नै पुगिसकेको छ। साथसाथै उहाँले आफैले पनि जुन कुरा उहाँ सिकाउनुहुन्छ त्यो कुरा आफैले व्यवहारमा पनि उतार्नु भएको छ, किनकि action speaks louder than words भनेर भनिन्छ। प्रार्थना गर्ने हातहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन् भन्ने भनाइ यहाँ पनि साकार हुन्छ। तसर्थ उहाँले 75,000 सब्सक्राइबर पनि प्राप्त गरिसक्नु भएको छ आफ्ना 3वटा च्यानल मार्फत। र उहाँका विभिन्न विशेषताहरू छन्। आज हामी ती विशेषताका कुराहरू पनि गर्नेछौँ, विभिन्न पाटो र बाटोमा कुराकानी गर्नेछौँ र यो वैकल्पिक आम्दानीको एउटा बाटोमा जानका निम्ति उहाँको सत्प्रेरणा र उत्प्रेरणाले गर्दाखेरि धेरै व्यक्तित्वहरू अगाडि बढिराख्नु भएको छ भने 22 जना व्यक्तित्वले त युट्युबबाटै मोनिटाइज भएर आफ्नो एउटा वैकल्पिक आम्दानीको बाटो समेत खोलिसक्नु भएको छ। अत यस्ता प्रभावशाली व्यक्तित्व को हुनुहुन्छ होला भनेर यहाँहरूलाई निकै खुल्दुली भइसकेको होला। उहाँको बारेमा मैले केही जानकारी यहाँहरूको माझमा प्रस्तुत गरिसकेँ। अब उहाँ हुनुहुन्छ, अब म यहाँहरूलाई भन्दैछु, उहाँ हुनुहुन्छ एक सफल युट्युबर, युट्युब ट्रेनर अनि मोटिभेसनल स्पिकर उज्जवल काफ्लेज्यू। उज्जवल काफ्लेज्यूलाई आज हामी यो नरोचल एकाडेमीको इन्सपाइरिङ इन्टरभ्यूमा हार्दिक स्वागत गर्दछौँ। उज्जवल सर, यहाँलाई हाम्रो यस इन्सपाइरिङ इन्टरभ्यूको यस श्रृङ्खलामा हार्दिक हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद नवराज भट्टराई सर। सम्पूर्णमा नमस्कार। म उज्जवल काफ्ले, जन्मघर धरान, हाल बसाइ धरान र पेसाले म एक युट्युबर, युट्युब ट्रेनर अनि मोटिभेसनल स्पिकर पनि हो।
आज हजुरहरूको यो नरोजल एकाडेमीद्वारा जुन सञ्चालन भइरहेको हाम्रो लाइभ यो सेसन रहेको छ, मलाई एकदम खुसी मिलेको छ, यसरी जोडिन पाएँ, आफ्ना केही कुराहरू सेयर गर्न मिल्यो होइन। यो अवसर दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, सबैभन्दा पहिला अब हामी केही जिज्ञासा यहाँहरूमा राख्दैछौँ, यहाँसँग राख्दैछौँ। सबैभन्दा पहिला यहाँको जन्म कहाँ भएको हो र कस्तो परिवारमा भएको हो, त्यस विषयमा हामीलाई केही जानकारी दिनुहोस् न।
हस्, धन्यवाद नवराज सर। मेरो जन्मको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो जन्म यहाँ हाम्रो सुनसरी यता जिल्लाको धरानमै भएको है, धरानमै म जन्मिएको थिएँ। अनि अब अवस्थाको कुरा गर्नु पर्दाखेरि पारिवारिक अवस्था चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ अलिकति धेरै नै हजुरको चाहिँ कष्टपूर्ण नै थियो। मेरो जो आमा बुबाहरू हुनुहुन्छ उहाँले चाहिँ एकदमै दुःख गरेर होइन यो ठाउँसम्म यहाँ आउनुभएको थियो कि त्यो बेला। अब हुन्छ नि त एउटा सबैको आफ्नो एउटा स्टोरी हुन्छ होइन, कसै कसैको के के दुःख सुखका कुराहरू हुन्छन्। उहाँले धेरै एकदमै धेरै मिहिनेत गर्नुभएको थियो त्यो बेला। अनि यो ठाउँमा मैले जन्म लिएर चाहिँ अहिले यसैमा यतै बसेर आइरहेको छु सर।
हजुर, अनि हजुर यो अलिकति बालापनको सम्झना गरौँ। यहाँको बालापन, चाइल्डहुड कस्तो थियो, कस्तो खालको स्वभावको व्यक्ति हुनुहुन्थ्यो, व्यक्तित्व हुनुहुन्थ्यो, त्यसबारेमा पनि केही बताइदिनुहोस् न।
मैले के सोझो थिएँ अरे यो कुरा चाहिँ मलाई अब मेरो फ्यामिलीहरूले भन्नुभएको थियो। सोझो भन्दा पनि म यति ज्ञानी भलाद्मी, अब त्यो खै स्वभावै त्यस्तै थियो क्या मेरो। हुन त अब घर परिवारको इन्भाइरोमेन्टले पनि म्याटर गर्छ भन्छ, सायद त्यो कारणले पनि होला। किनकि मैले सानो छँदादेखि नै जुन हिसाबको संस्कार पाएको थिएँ नि मेरो आफ्नो आफन्त मामु बाबा मम ड्याडहरूबाट होइन, निकै नै हजुरको चाहिँ भन्नुपर्दाखेरि एकदमै राम्रो थियो कि। त्यसैले गर्दा पनि अब यही बाटो रोजेर म आज यहाँसम्म आइपुगेको हो कि जस्तो लाग्छ। किनकि सानोमा अब संस्कार जस्तै दियो त्यस्तै मान्छे बन्छ भन्छन् कि। अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ निकै ज्ञानी एकदम भलाद्मी खालको थिए भनेर भन्ने गर्नुहुन्थ्यो होइन। जस्तै कस्तो समयको थिएँ भने एउटा कुनै मुढामा बसिरहेको थिएँ अनि त्यहाँबाट नउठ भन्नुन्जेल म उठ्दिनँ थिएँ अरे क्या, त्यस्तो पनि उहाँले भन्ने गर्नुहुन्थ्यो। अब त्यो मैले त देखाएको होइन, तर उहाँले भन्नुहुन्थ्यो। त्यसरी बिताएको थियो सर। अनि एकदमै आफूलाई चाहिँ मलाई के लाग्थ्यो भने जतिखेर पनि अब केही नयाँ कुरा सिकौँ, केही नयाँ कुरा गरौँ भन्ने खालको चाहिँ स्वभाव मैले लिँदै आइरहेको हुन्थेँ। त्यसरी नै मेरो बालपन बितेको थियो।
भनेपछि यहाँको एउटा पारिवारिक संस्कारले गर्दा पनि यहाँको जुन एउटा सरलपन छ, एकदमै सिम्पल लिभिङ हाई थिङ्किङको जुन एउटा कन्सेप्ट छ, त्यो कुरा विकास हुनमा पारिवारिक संस्कारले पनि यहाँलाई ठुलो भूमिका खेलेको छ।
ठुलो भूमिका खेलेको छ। मलाई चाहिँ वास्तवमा त्यही लाग्छ कि पारिवारिक भूमिकाले नै गर्दाखेरि चाहिँ त्यो महसुस हुन्छ सर।
हजुर हजुर, अनि अब यहाँको यो बालापन हामीले केही कुराहरू बुझ्ने अवसर प्राप्त गऱ्यौँ। यहाँले अब शिक्षा दीक्षाको सन्दर्भमा गर्नुभएको सङ्घर्षको बारेमा पनि हामीलाई, हाम्रा दर्शक महानुभावहरूलाई केही कुराहरू बताइदिनुहोस् न।
हस्, मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ सानो छँदादेखि नै म यता धरानमै बस्दै आइरहेको हो र अहिले पनि म धरानमै छु भन्नुपर्दाखेरि है। र शिक्षाको कुरा गर्नुपर्दाखेरि म अहिले हाल ब्याचलर कम्प्लिट भनेर भन्न रुचाउँछु। त्यसपछि मेरो आगामी योजनाहरू पनि छन्, छन त के गरिन्छ भन्ने बारे होइन, यताउति पढाइका कुरा त भइ नै रहन्छन्, किनकि पढेर कहिले सकिन्न भन्छन्, त्यस्तै त हो नि। त्यो भएको हुनाले गर्दाखेरि मेरो शिक्षा निरन्तरता चलिरहेको छ सर। अनि सानो छँदा अब मेरो कुरा गर्नु पर्दाखेरि अब सबैले प्रायः कस्तो हुँदो रहेछ भने नि, यो सबैलाई जान्नुपर्ने कुरा हो, पढ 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 भन्ने बानी हुन्छ कि हाम्रो नेपाली समाजमा। सबैले अब आफ्नो छोराछोरीलाई पढ पढ पढ्नुपर्छ, पढ पढ। तर कतिपयलाई के हुँदो रहेछ भने पढ्नेले त पढ्छन्, तर बिचरा कतिपय यस्ता विद्यार्थीहरू हुन्छन् मैले देखाएको छु जसलाई आइडिया हुँदैन कि कसरी पढ्ने भनेर एउटा टेक्निक हुन्छ नि त हजुरको। जस्तै मानौँ मैले कुनै एउटा म्याथमेटिक्सको हिसाबै गर्दैछु भने अब त्यो मलाई आउँदैन, मलाई थाहा छ राम्रोसँगले, अरूले पढ पढ भनेर फोर्स गर्छन्, तर अब त्यो हिसाब जान्नको लागि मैले कोही मेन्टरको सहारा लिएर पनि त मैले सिक्न सक्छु, युट्युबबाट सिक्न सक्छु होइन। त्यो आइडिया हुँदैन रहेछ क्या। अनि त्यो आइडिया नभएको कारणले गर्दाखेरि चाहिँ धेरैलाई समस्या परेको मैले देखाएको छु अहिले पनि। र मेरो स्वयं अनुभव पनि त्यही नै हो। सानो छँदाखेरि अब मलाई पढ्न चाहिँ अलिकति उयो नै हुन्थ्यो, गाह्रो त गाह्रै हुन्थ्यो, तर पढ्न त पढिन्थ्यो, तर कसरी पढ्ने भनेको टेक्निक थिएन, आइडिया थिएन पछि भनौँ न। तर पछि गएर जब मैले अब हजुरको चाहिँ एसईई पास गरेँ, +2 पास गरेँ, त्यस पछाडि गएर चाहिँ नि म स्वयं आफैलाई एउटा आइडिया आयो क्या। मैले के बुझेँ भन्दाखेरि चाहिँ जुन कुरा आफूले पढिन्छ नि त्यो पढेकै कुरालाई चाहिँ पढाएर स्वयं हजुरहरूले अब युट्युबमै राख्नुभयो भिडियो, या त आफूले आफैलाई नै पढाउनु भयो भने त मजाले जानिँदो रहेछ क्या। त्यो भएको हुनाले गर्दाखेरि सर अहिलेसम्म हाल ब्याचलर लेभल मेरो स्टडी सकिसकेको छ। त्यसपछि गएर अरू मेरो योजनाहरू छन्, यसरी नै बितेको छ। राम्रै छ पढाइ भनौँ न, चलिरहेछ।
हजुर, यहाँले आफ्नो शिक्षा दीक्षाको सन्दर्भमा पनि आफ्ना अनुभव अनुभूतिहरू हामीमा राखिसक्नु भएको छ। अब यहाँ आफैमा पनि एकजना मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ, साथसाथै युट्युबर पनि हुनुहुन्छ। खास गरी यो मोटिभेसनको फिल्डमा चाहिँ यहाँको प्रवेश कसरी भएको छ, त्यसबारेमा पनि केही कुरा बताइदिनुहोस् न।
हस्, धेरै मिठो क्वेसन सोध्नुभयो है। मैले कतै भनेको थिइनँ, यहाँहरूको आज नरोजल एकाडेमीमा पहिलोचोटि यसरी भन्न पाउँदा मलाई एकदमै खुसी मिलेको छ। अलिकति हजुरहरूलाई मेरो लाइफको अलिकति पछाडिको समयमा लिएर जान चाहन्छु। अवस्था कस्तो थियो भने मैले भने नि, क्लास 10सम्म म एउटा नर्मल स्टुडेन्ट नै थिएँ। अनि क्लास 11 भनौँ, क्लास 12 भनौँ, 12 सकिसके पछाडि, 12 सकिसकेपछि या त 12 क्लास कक्षा 12मा पढ्दै गर्ने क्रममा, कलेजमा पढ्दै गर्दाखेरि चाहिँ मलाई पनि कस्तो हुन्थ्यो भने अब आजभोलि हामी देख्न सक्छौँ नि त, मान्छेहरू कस्तो अवस्थामा गुज्रिरहेका छन् भने अब धन छ, सम्पत्ति छ, मनमा शान्ति छैन कि। मनमा शान्ति नै छैन भने त्यो बाँच्नुको कुनै कुनै अर्थ होला र जस्तो लाग्छ क्या मलाई। मलाई के लाग्छ भने जो जहाँ जे जस्तो जस्तो अवस्थामा भए पनि उसले जसले जे गरे पनि त्यो मान्छे भित्रबाट यदि खुसी छैन भने त्यो कुनै अर्थ नै रहँदैन भन्ने चाहिँ मेरो सोचाइ हो है। मलाई चाहिँ त्यो लाग्छ। ठिक छ, कसैको महिनाको 1 लाख कमाइ होला, कसैको महिनाको 15,000 कमाइ होला, तर यदि ऊ खुसी छ, उसको परिवारमा ऊ मजाले बसिरहेछ भने नि अरू केही चाहिएन कि, त्यो मलाई लाग्छ। अनि म पनि त्यस्तै खालको एउटा थिएँ भनौँ न। कुनै समयमा 11-12 पढिरहने क्रममा मैले आफूलाई पनि अलिक नराम्रै फिल हुन्थ्यो क्या कहिलेकाहीँ। हजुरको चाहिँ अब यो हुन्छ नि, केही काम गरौँ गरौँ हिम्मत नआउने होइन, सफलता पाउनको लागि के के गर्नु आइडियाहरू नहुने, केही गरौँ गरौँ चाहिँ लाग्ने तर गर्न नसक्ने कि। अनि त्यो भएको हुनाले गर्दाखेरि युट्युबै हो होइन, युट्युबमा मैले के गर्ने गर्थेँ, भिडियोहरू हेर्ने गर्थेँ, सुन्ने गर्थेँ मोटिभेसनका कुराहरू। विशेष गरी अब हाम्रो यता नेपालकै युट्युबरहरू जसले मोटिभेसनका भिडियोहरू बनाउनुहुन्छ, इन्डियनमा पनि हजुरको त्यो त्यस्ता धेरै हुनुहुन्छ होइन। अब ज्ञान हेर्नुहोस्, जहाँबाट मिल्छ त्यहाँबाट लिने हो। अनि धेरै जसो मैले उता इन्डियनकै मोटिभेसनल स्पिकरहरूका ती अब भिडियोहरू हेर्ने गर्थेँ, सुन्ने गर्थेँ क्या। मोटिभेसनका कुराहरू यति मन पर्थ्यो, यति मजा आउँथ्यो कि सुनिरहँ जस्तो लाग्थ्यो। हाम्रै इन्डियाको एकजना हजुरको चाहिँ हुनुहुन्छ, केही युट्युबरहरू हुनुहुन्छ, उहाँहरूको मैले सुन्ने गर्थेँ। अनि सुन्दा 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 मलाई के लाग्यो भने है जिन्दगी त यो पो रहेछ त हौ भनेर ममा म्याचुरिटी आयो क्या। पहिले मलाई केही थाहा थिएन त यताउति कुराहरू होइन, अब सबैको यताउति गर्ने अब हुन त धेरै कुराहरू हुन्छ नि त होइन, मलाई केही थाहा थिएन त वास्तवमा भन्नुपर्दाखेरि। तर जब त्यो मोटिभेसनहरू सुन्दै गएँ, आफैलाई के फिल भयो भने ओहो जिन्दगी त यस्तो पो रहेछ त, मान्छेहरूसँग त यसरी पो कुरा गर्नुपर्ने रहेछ त भनेर धेरै कुरा जाने। अनि एकजना हुनुहुन्छ मेरो इन्सपाइरेसनै भन्न चाहन्छु म उहाँलाई। हजुरको चाहिँ एउटा मन की आवाज मोटिभेसन भन्ने युट्युब च्यानल छ कि, इन्डियनै हो उहाँ। अनि उहाँको त्यो च्यानल मैले हेरेपछि एउटा भिडियो हेरेँ कुनै समयमा, चट्ट युट्युबमा आएँ, एउटा भिडियो यसो पुरा हेरेँ, यति मन पर्यो यति मन पर्यो, अरू पनि हेर्न मन लाग्यो। उहाँको च्यानलमा भएभरको भिडियोहरू मैले 3-4 दिनमा सबै सकाइदिएँ क्या। अनि आफूले यति धेरै महसुस भयो हजुरको चाहिँ एउटा भनौँ न मन पनि शान्त खालको होइन, आफूलाई पनि भित्रबाट खुसी मिल्यो क्या सर। किनकि त्यो कुराहरू जुन हुन्छ नि, त्यो उहाँहरूले गरेका कुराहरू सुनेर अब ओहो यस्तो पो रहेछ भन्ने कुरा थाहा हुँदो रहेछ भन्ने महसुस भयो। अनि त्यहीबाट मलाई म्याचुरिटी आयो। अनि मलाई के लाग्यो भने म पनि कुनै समयमा के थिएँ भने केही नगर्न सक्ने, केही गर्न सकेला र भनेर सोचेको मान्छे, मन की आवाज मोटिभेसनको भिडियो हेरेर मैले आफूमा यति धेरै चेन्जेस ल्याएँ भने मैले पनि यस्तै च्यानल खोलेर चलाएँ भने अरूमा पनि चेन्जेस पो आउला कि, परिवर्तन आउला कि भनेर त्यहाँबाट मेरो सुरुवात भयो नेपाली मोटिभेसन युट्युब च्यानल। र नेपाली मोटिभेसन युट्युब च्यानल सुरु भइसकेपछि मलाई टेक्निकल पाटो केही आउँदैन थियो है, केही पनि आउँदैन थियो, म केही पनि जान्दिनँ थिएँ, मलाई निकै अप्ठ्यारो भइरहेको थियो कि। तर अप्ठ्यारो भए तापनि हजुरको चाहिँ कस्तो भयो भने अब कामहरू गर्दै गएँ गर्दै गएँ गर्दै गएँ गर्दै गएँ, जसो तसो गरेर बनाउँदै गएँ, ठिक छ नि सर। बनाउँदै गइसके पछाडि चाहिँ अनि अब बिस्तारै सिकिँदै गयो। अनि हुँदा हुँदै हुँदा हुँदै त्यहीँबाट मेरो युट्युब च्यानल पनि ग्रो हुँदै गयो। र युट्युबमा मेरो अहिले हाल भन्नुपर्दाखेरि 75,000 जति सब्सक्राइबर हुनुहुन्छ र अझै बढिरहनु भएको छ। त्यसमा मैले काम गर्दै आइरहेको छु। अनि त्यसैबाट चाहिँ म आफूलाई एउटा मोटिभेसनल स्पिकर भन्न पनि रुचाउँछु सर। मेरो वास्तविकता कुरा चाहिँ त्यो छ।
हजुर, मेरो आवाज त हजुरले प्रष्टै सुनिराख्नु भएको होला। हजुरको आवाज अलिक कम भए जस्तो महसुस भएको छ, तथापि म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यहाँले जुन मोटिभेसनको सन्दर्भमा अनि युट्युबको सन्दर्भमा जुन जानकारी हामीलाई दिनुभएको छ, यो युट्युबको क्षेत्रमा अगाडि बढ्न सबैभन्दा एकदमै महत्त्वपूर्ण विशेषताहरू चाहिँ के के रहेका छन्?
हस्, यसको लागि चाहिँ म के भन्न चाहन्छु भने एउटा भनेको हेर्नुहोस्, हजुर हामी डिसिप्लिन हुनुपर्छ भनिन्छ नि, यो पनि डिसिप्लिन हो। अब युट्युबर हामी देख्न सक्छौँ नेपालमा अहिले धेरै युट्युबरहरू हुनुहुन्छ होइन, कतिको च्यानल ग्रो भइसकेको छ, को को कता कता पुग्नुभयो यहाँले देख्नु पनि हुन्छ होला नि त होइन। यताउति सबै कुरा ठिकठाक अवस्थामा हामी देख्न सक्छौँ। अनि हजुरको चाहिँ कस्तो छ भने अब सर युट्युबमा हामीले अब ग्रो गर्नको लागि, सफलता हुनको लागि चाहिँ मान्छेमा हुनुपर्ने एउटा हुन्छ नि, हजुरले विशेषताको जुन कुरा गर्नुभयो, मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ एउटा भनेको एकदम हामी डिसिप्लिन डेडिकेसन चाहिँ हुनु पर्यो क्या। युट्युब च्यानल बनायो, च्यानल खोल्यो, काम गरेन भने केही हुनेवाला छैन होइन। अब एकदम डेडिकेटै हुनु पर्यो। हुन त मोटिभेसन पनि चाहिन्छ आफूमा, किनभने हजुरको कस्तो हुँदो रहेछ भने नि सर, यो भिडियो बनाउनु भनेको एकदमै सजिलो चाहिँ होइन। मैले एउटा भिडियो तयार पार्नको लागि के के तयार पार्नुपर्छ भने स्क्रिप्ट खोज्नु पर्यो, त्यसपछि गएर तपाईँको चाहिँ त्यहाँनिर अब भिडियोलाई एडिटिङ गर्नु पर्यो, थम्बनेल बनाउनु पर्यो होइन, अनि युट्युबमा गएर हाल्नु पर्यो, हाल्दा पनि के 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 प्रक्रियाहरू अप्नाउनु पर्छ। अन्त प्रोसेस गरेर बल्ल बल्ल एउटा भिडियो युट्युबमा जान्छ। अनि गएपछि के हुन्छ, कति भ्यू पुग्यो कति भ्यू पुग्यो भनेर हेरिरहन मन लाग्छ कि। त्यस्तो खालको हामी सबैमा हुन्छ। तर हामीले के कुरा चाहिँ विचार गर्नुपर्ने रहेछ भन्दाखेरि नि सर, त्यो त छँदैछ, त्यो हुन्छ, मान्छेको एउटा नेचर हो होइन, हेरौँ हेरौँ लाग्छ, कति प्रगति भयो हेरौँ हेरौँ लाग्छ, त्यो सबैलाई हुन्छ। तर आफूले के विचार गर्नु पर्यो भने च्यानल चल्दै जान्छ, मैले कसरी हुन्छ राम्रो कन्टेन्ट बनाउनु पर्यो भन्ने चाहिँ लाग्नु पर्यो क्या। यतातिर फोकस गर्यो भने हजुरलाई युट्युबमा सफलता पाउनको लागि धेरै समय लाग्दैन, छिटो सफलता मिल्छ भनेर चाहिँ म भन्न सक्छु है। कति लाइक कमेन्ट आयो भन्दा पनि कसरी हुन्छ राम्रो कन्टेन्ट बनाउने भन्ने विषयमा ध्यान दिनु पर्यो कि। आज मैले एउटा कुनै भिडियो हालेँ, भोलि मैले चेकिङ गर्छु के छ यो भिडियोमा, जे गरेँ नि योभन्दा राम्रो मैले कसरी बनाउन सक्छु, त्यो कुरालाई सम्झेर ठ्याक्क त्यो अनुसारको बनाएर हालेँ भने अझ राम्रो हुने रहेछ सर। त्यही भएर विशेषता भनेको हजुरको चाहिँ एउटा एकदमै डेडिकेट चाहिँ हुनु पर्यो। यदि डेडिकेट हुन सकिएन भने धेरै धेरै अप्ठ्यारो पर्छ, किनकि डेडिकेसनै सब थोक हो कि मलाई लागेको कुरा चाहिँ होइन। मैले देखाएको छु कतिपयले निकै स्ट्रगल गरेर निकै एकदम हुन्छ नि अप्ठ्यारो अवस्थाबाट आएर पनि उहाँहरूले चाहिँ अब भिडियो बनाउनुहुन्छ, युट्युब च्यानल ग्रो गर्न खोज्नुहुन्छ, भइरहेको हुँदैन, कतिपयको भइरहेको हुन्छ। किन कतिपयले छिटै हिम्मत हार्नुहुन्छ कि काम गर्दा गर्दै गर्दा गर्दै केही हुँदैन, च्यानल ग्रो हुँदैन भन्यो अनि छोडिहाल्यो। त्यस्तो चाहिँ गर्नु भएन, काम चाहिँ गरिरहनु पर्छ सर। डेडिकेसन भन्ने कुरा चाहिँ चाहिन्छ। डेडिकेसन यदि हामीमा छ भने काम गरौँ गरौँ लागोस्, त्यो गर्यो भने त्यस्ता खालको विशेषता भयो भने टिक्न सकिन्छ सर है। हजुरको माइक कुराकानी त्यस्तो छ।
हजुर, डेडिकेसन चाहिँ हाम्रो कुनै पनि कार्य गर्नका निम्ति डेडिकेसन सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ हामीले पाठ लिनुपर्दछ यसमा।
Exactly sir.
हजुर, अब अहिले यस्तो मानसिकता बनिसकेको छ कि नेपाली समाजमा, खास गरी नेपाली युवाहरू जो नेपालमा कुनै सम्भावनै देख्दैनन्, विदेश नगइकन जिन्दगी अगाडि बढाउन सकिँदैन भन्ने किसिमको चाहिँ एउटा जुन सोच आइरहेको छ, त्यो सोचलाई हटाउन जस्तो वैकल्पिक आम्दानीको रूपमा हामीले युट्युबलाई कसरी अगाडि बढाउन सक्छौँ, युट्युबमा कसरी हामी क्रियाशील हुन सक्छौँ, यस विषयमा बताइदिनुहोस्।
हस्, हजुरले भन्नुभएको प्रश्न एकदमै एकदमै हुने खालको प्रश्न गर्नुभयो सर, एकदम चाहिने प्रश्न यो होइन। ठिक छ, अब यस्तो छ, अहिले हामी देख्न सक्छौँ नेपालमा यो समस्या बढेको छ है, निकै बढेको छ, बेरोजगार बेरोजगार बेरोजगार। अब हजुरले भन्नुभयो युट्युबलाई युज गरेर चाहिँ हामीले कसरी यसबाट गर्न सक्छौँ भन्ने जुन विषय छ नि, वास्तवमा हो है सर म्यामहरू, यहाँहरू सबैजनाले अहिले कसैले लाइभ हेरिरहनु भएको छ भने के कुरा बुझ्नुपर्ने रहेछ भने यो आजभोलिको संसार भनेको चाहिँ नि टेक्नोलोजी हो। जो व्यक्तिले आफूले आफूलाई अपडेट गर्दैन नि समय अनुसार, ऊ पक्कै पनि आउट अफ डेट बन्छ कि। त्यही भएर आफूले अपडेट गर्नु पर्यो। विशेष गरी मैले भने नि टेक्नोलोजीको फिल्डमा हिजो अस्तिको दिनमा हेर्नुहोस् त कहाँ यसरी कुरा गर्न मिल्छ त होइन, आज यस्तो अवस्था आयो, भोलि झन् कस्तो आउला कसले देखाएको छ र। त्यही भएर नि अब होइन युट्युबबाट गऱ्यो भने नहुने भन्ने होइन, धेरै हुन सक्छन्। हामीले त्यस्ता धेरै इक्जाम्पलहरू देखेका छौँ, नेपालमा देख्न सक्नुहुन्छ हजुरको भ्लगरदेखि लिएर होइन, एकजना भ्लगर हुनुहुन्छ नि, पहिला उहाँ साइकल कुदाउँदै भ्लग बनाउने मान्छे साइकलबाट हुँदै कार, कारबाट हुँदै कता कता पुगिसक्नु भयो अहिले भने त्यो रियल प्रुफ हो कि एक हिसाबले हुँदो रहेछ। तर हामीले के कुरा विचार गर्नु पर्यो भने सर, युट्युबबाटै हामीले यसलाई पनि आम्दानीको स्रोत बनाउन सकिन्छ होइन। अब विदेश जाने नजाने त्यो मान्छेको अब यस्तो हो, कसैलाई अब हुँदैन भनेर जानुहुन्छ, तर युट्युबको कुरा यदि मजाले बुझ्यो, यसमा काम गर्न सक्यो, आफूले चाहेको कन्टेन्ट तपाईँले दिन सक्नुभयो, मान्छेले तपाईँको भिडियो मन परायो भने बस हजुरले जिन्दगीमा अरू के नै चाहियो र, पुग्छ त्यतिले होइन। त्यस्तो हुँदो रहेछ क्या। तर यति चाहिँ के विचार गर्नु पर्यो, आफूले दिएको जुन कन्टेन्ट छ त्यो एकदम हजुरको चाहिँ भ्यालुएबल हुनु पर्यो कि। कसैले तपाईँको भिडियो हेर्दा उसलाई के लागोस् भने है यो मान्छेले बनाएको भिडियो साँच्चै राम्रो छ हौ, मलाई केही न केही फाइदा मिलेको छ भन्ने खालको महसुस गराउनु पर्यो। त्यति गर्न सक्नुभयो भने च्यानल त ग्रो भइ नै हाल्छ। त्यसपछि गएर हजुरको अर्निङको जुन कुरा छ धेरै नै राम्रो हुन्छ सर। त्यही भएर यसलाई हामीले त्यो तरिकाले प्रयोग गर्न सकिन्छ भन्ने कुरो हो।
भनेपछि हामीले त्यो कन्टेन्टमा चाहिँ एकदमै युनिकनेस दिन सक्यौँ र हाम्रा जुन सब्सक्राइबर बन्नुभएको छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो कुरामा चाहिँ एकदमै इङ्गेजिङ भिडियो हामीले दिन सक्यौँ भने हामी बाहिरी रूपमा बेरोजगारै भए पनि निर्विकल्प रूपमा हामी यो सामाजिक सञ्जालमै क्रियाशील भएर पनि एउटा सपनाको जिन्दगी बाँच्न सक्छौँ त सर?
सक्छौँ सर, यसमा मैले सक्छौँ नै भनेर भन्न चाहन्छु है। हामीले त्यस्तो इक्जाम्पल पनि देखेका छौँ सर। पहिला हाम्रो 4K gaming Nepal भन्ने एकजना युट्युबर हुनुहुन्छ, उहाँको स्टोरी सुन्नु पर्दाखेरि उहाँको पनि त्यस्तै सिचुएसन थियो अरे। पहिला उहाँ फरेनमै काम गर्नुभएको थियो, पछि गएर यता नेपालमा आएर त्यही गेम खेल्दै गेम खेलेकै भिडियो युट्युबमा राख्दै जानुभयो। अहिले उहाँले यतैबाट मजाले कामहरू गरिरहनु भएको छ होइन। हामी इक्जाम्पल देख्न सक्छौँ नि त, भनेपछि यो सम्भव छ भन्ने कुरो हो।
हजुर। अनि जस्तो अब युट्युबमै एकदमै निर्विकल्प रूपमा लागेका अब विभिन्न व्यक्ति व्यक्तित्वहरू पनि हुनुहुन्छ, स्वदेशको पनि हुनुहुन्छ, विदेशको पनि हुनुहुन्छ। यो अर्निङको कुरा गर्दादेखि यो देश विदेशको कुरा गर्नु पर्दाखेरि कतिदेखि कतिसम्मको आर्जन गरेका त्यस्ता व्यक्ति व्यक्तित्वहरू हामीले देख्न सक्दछौँ?
अब कतिदेखि कति भन्दा धेरै नै देखिन्छ देखिन चाहिँ सर होइन। अब यसरी बुझाउन कुरालाई हजुर, हामीले के कुरा चाहिँ यो युट्युब पनि एउटा सिस्टम हुँदो रहेछ। सिस्टम चाहिँ कस्तो हुन्छ भने जस्तै म उज्जवल काफ्ले भन्ने मान्छेले युट्युब च्यानल खोलेको छु, नेपालमै मैले बसेर भिडियो बनाउँदैछु, मेरा भ्युवरहरू मेरा सब्सक्राइबरहरू नेपाली हुनुहुन्छन्, जसले भिडियो हेर्नुहुन्छ त्यो सबै नेपाली नै हुनुहुन्छ अरे मानिलियो है सर। त्यो अवस्थामा हामी के बुझ्न सक्छौँ भने नेपालीबाट हेऱ्यो भने पैसा आउँछ, नआउने भन्ने त होइन, तर त्योभन्दा बढी पैसा चाहिँ हजुरको कहाँ आउँदो रहेछ भने कसैले यदि विदेशबाट हेऱ्यो भने नि सर, त्यो चाहिँ एकदम बढी आउने रहेछ क्या, नेपालको कम्पेयरमा अलिकति बढी नै आउँछ। कसैले विदेशबाट हेऱ्यो, नेपालबाट हेर्नु र विदेशबाट हेर्नु फरक चाहिँ पर्दो रहेछ। त्यो भन्दा फेरि काम नगर्ने भन्ने होइन, पैसा चाहिँ आउँछ, राम्रै आउँछ होइन, तर भने त्योभन्दा बढी चाहिँ विदेशीले हेऱ्यो भने आउँछ। अनि हजुरले सोध्नुभएको प्रश्न अनुसार अब हाम्रो यो यता हुनुहुन्छ भाग्य न्यौपाने जस्ता युट्युबरहरू, त्यस्ता धेरै खालका युट्युबरहरू हुनुहुन्छन्, उहाँहरूको त्यो कमाइ हेर्नु पर्दाखेरि हजुरको महिनाकै अब जान्छ सर, अब धेरै नै गएको देखेको छु मैले होइन। कमाउनु हुनेहरूले महिनाको कमाउनु हुनेहरूले है, जसले राम्रोसँगले युट्युबमा काम गर्नु भएको छ, अगाडि बढिरहनु भएको छ, उहाँहरूको भन्नु पर्दाखेरि जसले गर्नु भएको छ नि, मैले अनेस्टली भने हो, तपाईँको महिनाकै 5 6 7 8 पनि पुगि नै हुन्छ क्या सर। नेपालमा पनि हुनुहुन्छ क्या त्यस्ता कति युट्युबरहरू हुनुहुन्छ जो अहिले हामी सामाजिक सञ्जालमा देख्दैनौँ, उहाँहरूले प्राइभेटली आफ्नो हिसाबले काम गरेर राम्रो अर्निङ चाहिँ गरि नै रहनु भएको छ। हुन चाहिँ हुन्छ, नहुने भन्ने होइन, तर त्यसलाई हामीले सिस्टमेटिक तरिकाले लैजान सक्नु पर्यो।
हजुर, सिस्टमेटिक ढङ्गमा हामी लागि पऱ्यौँ भने त्यसबाट आफूले सोचेको सफलता प्राप्त गर्न सक्छौँ।
सक्छ सर, किनकि यो टेक्निकल पार्ट हो कि काम गर्दै गयो एउटा कुरा जान्यो अर्को थाहा छैन अनि केही नै हुँदैन क्या। तर सबै कुरा बुझेर, जस्तै हजुरको त्यहाँ धेरै कुराहरू हुन्छ नि त, भिडियो हाल्ने, सेटिङ मिलाउने, यताउति सबै कुरा मिलाएर गऱ्यो भने चाहिँ अभियसली पनि सर छिटो सफलता मिल्छ युट्युबमा।
यो अन्य सामाजिक सञ्जाल जस्तो टिकटकमा भनौँ, फेसबुकमा भनौँ, अब भिडियो अपलोड गर्न, फोटो अपलोड गर्न त्यस्तो धेरै रेस्ट्रिक्सनहरू अलिक कमै मात्रामा हुने गर्छ भन्ने पनि सुनिन्छ। अनि युट्युबमा चाहिँ यसको रुल्स रेगुलेसन चाहिँ अलिकति टाइट भएको पनि देख्ने स्थिति हामीले अभ्यास गर्दाखेरि त्यस्तो देखेका छौँ। के वास्तवमा युट्युबमा हामीले काम गर्नलाई अलिकति अन्य सञ्जालको तुलनामा अलिक मुस्किल नै हो सर?
मुस्किल नै हो, मुस्किल नै हो। यदि अब नियम कानुनका कुराहरू पालना गर्नु पर्दाखेरि चाहिँ अरू सामाजिक सञ्जालका कम्पेयरमा चाहिँ मुस्किल नै भन्न चाहन्छु म है। किन भन्दाखेरि चाहिँ सर हजुरको यस्तो हो, अब हजुरले भन्नुभयो त होइन, फेसबुकमा के हुन्छ भने अब हामीले भिडियो हाल्यो जस्तो पायो त्यस्तो भिडियो हाल्दा पनि त्यो खासै त्यसले रोक्दैन क्या, रेस्ट्रिक्सनहरू हुँदैन। टिकटकमा हामी देख्न सक्छौँ होइन। इभन हजुरको के छ भने फेसबुकमा कसैलाई कमेन्ट गरौँ, नेगेटिभ वर्डहरू लेखेर कमेन्ट गरौँ भने त्यो त्यहाँ देखिन्छ। तर हजुरको युट्युबमा चाहिँ के हुन्छ भने त्यस्ता त्यो नेगेटिभ नहुने नचाहिने खालका कुराहरू चाहिँ उसले पुरै ब्लकै गरिदिन्छ क्या। जस्तै मानौँ मैले त्यस्तो कुनै नेगेटिभ खालको भिडियो हालेँ बोलेर या त अब यता त्यो गरेर देखाइयो भने त्यो हजुरको उसले ब्लक गरिदिन्छ सर। किनकि युट्युबको आफ्नो एउटा पोलिसी छ, आफ्नो एउटा रुल्स एन्ड रेगुलेसन छ। जो व्यक्ति त्यो रुल्स एन्ड रेगुलेसन उसले फलो गर्दैन नि, उसको च्यानलमा युट्युबले समस्याको उयोहरू झारिदिन्छ क्या सर। जस्तै हजुरको कपिराइटहरू भन्छ होइन, कपिराइटहरू लाग्ने अवस्था हुन्छ। कसैको मैले गाना प्रयोग गरेँ कपिराइट आयो, कसैको नाचेको भिडियो हालेँ कपिराइट आयो, त्यस्तो हुँदो रहेछ। त्यही भएर युट्युबमा यो रेस्ट्रिक्सन हुनु राम्रो पनि हो। किन भन्नु न, किन भन्दाखेरि चाहिँ अब युट्युब एउटा आम्दानीको स्रोतै हो नि त होइन। युट्युबबाट पैसा आउँछ, जहाँबाट पैसा आउँछ, पैसा आउने ठाउँबाट कहाँ सजिलो भन्ने जस्तो हुन्छ त होइन। केही केही नियम त हुन्छन्, पालना त गर्नै पर्छ। यदि सजिलै हुने भए त जो कोहीले पनि गरिहाल्थ्यो नि। अप्ठ्यारो छ र त केही व्यक्तिहरूले मात्रै कोसिस गरेर आर्ट गरेर यसमा लाग्नुहुन्छ। त्यसैले युट्युबमा रेस्ट्रिक्सन छ सर, र यो ठिकै पनि हो भन्छु म, किनकि आफ्नो कन्टेन्ट भनेको आफ्नो हुनु पऱ्यो नि त होइन। अरूको अब चोरेर तानेर हालेर काम खासै हुँदैन नि त, त्यस्तो छ।
हजुर, एकदमै यो मौलिक सिर्जनालाई व्यवस्थित गर्नका निम्ति चाहिँ युट्युबले एकदमै बढी प्राथमिकता दिने रहेछ भनेर हामीले बुझ्नुपर्छ।
हो सर।
अहिले हामीले यस्तो ट्रेन्ड पनि देखिरहेका छौँ, कुनै बेलामा राष्ट्रिय मूलधारका मिडियामा काम गर्ने सम्पादकहरू, जस्तै कान्तिपुरको सम्पादक भइसक्नु भएको सुधीर शर्माहरू, यसै गरी तमसोमा ज्योतिर्गमय कार्यक्रम चलाउने टिकाराम यात्रीहरू, अथवा बिबिसीको जागिर छोडेर लाग्ने विद्या चापागाईहरू, यी सबै कुराहरूले के सङ्केत दिन्छ सर?
हो, सही कुरा गर्नुभयो। वास्तवमा भन्नुपर्दाखेरि हामीले देखिरहेको पहिला पहिला होइन टिभीमा चल्थ्यो, रेडियो यसरी सुन्ने काम हुन्थ्यो। अहिले सबै कता छ? युट्युबमा छ नि त। युट्युबमा छ भने पछाडि यो सङ्केत के दिन्छ भन्दाखेरि चाहिँ अबको हाम्रो समय, अबको भविष्य भनेको चाहिँ युट्युबमै हो है भनेर पनि बुझ्न सकिन्छ कि। किनकि उहाँले भन्नुभयो, सरले भन्नुभयो अनुसार टिकाराम यात्री जस्तो उहाँ त्यत्रो ठुलो मान्छे, अब उहाँले आफ्नै कार्यक्रम उयो गरेर यसरी युट्युबमै काम गर्नुको कारण केही त छ नि त। किनकि यहाँ कस्तो हुँदो रहेछ भने हजुरको फ्रिडम भन्ने चिज हुन्छ क्या सर, आफ्नै भन्ने हुन्छ क्या यहाँ चाहिँ नि। अब युट्युब च्यानल छ मेरो, आज काम गर्न मन लागे गर्छु, मन नलागे गर्दिनँ। 13 गते भाइको बिहे छ, भाइको बिहेमा जान्छु, मजाले रमाइलो गर्छु, 14 गते भिडियो बनाउला भन्न पायो नि त। तर अरूतिर काम गर्दा त्यो भन्ने अनुसार हुँदैन। एउटा हजुरको फ्रिडमको कुरा पनि छ सर। र मान्छेहरू युट्युबमा अहिले लागिरहेको हामीले धेरै त्यस्ता ठुले ठुले मान्छेहरू पनि यसमा लाग्नुको कारण चाहिँ के हो भने यसमा फ्युचर देख्नु भएको छ क्या, उहाँले फ्युचर देख्नु भएको छ, पक्कै पनि युट्युबमा चाहिँ के हुन्छ है भन्ने खालको कुरा देखेर नै उहाँहरू लाग्नु भएको जस्तो लाग्छ। र अब अझै पनि हेर्दै जाउँ सर, अझै पनि हेर्दै जानुपर्छ। कतिपय सिङ्गरहरू पनि मैले देखाएको छु है, ठुल्ठुला गायकहरू उहाँहरूले गीत गाउनुभयो, हिट हुनुभयो, आफ्नै च्यानल खोलेर काम गर्न सुरु गर्नुभयो। कतिपय हाम्रो नेपालमा यो सकिगोनी भन्ने भद्रगोलहरू भयो, यस्ता खालका जुन हामी हेर्छौँ नि, हो त्यस्तो खालको पनि अहिले उहाँहरूले आफ्नो च्यानल खोलेर चलाइरहनु भएको छ। भनेपछि चल्दो रहेछ नि त, चल्न त आफ्नै गर भने भन्ने कुरा हो। युट्युबमा अब धेरै राम्रो छ सर। अझै पनि मलाई लाग्छ जहाँसम्म अबको केही समय पछाडि हेर्दै गयो भने 1-2 वर्षमा हेर्दै जानुहोस्, त्यस्तै ठुल्ठुला व्यक्तित्वहरूले पनि अब आफ्नै च्यानल खोलेर चलाइरहेको हामीले देख्छौँ जस्तो लाग्छ सर मलाई चाहिँ।
हजुर, यो एकदमै खुसीको कुरा पनि हो। अब सबैले राष्ट्रिय मिडियामा स्पेस नपाउने अवस्थामा युट्युबले जिरोदेखि हिरो बनाउने काम पनि गर्न सक्ने रहेछ यदि हामीसँग कन्सिस्टेन्सी छ भन्ने कुराको सङ्केत चाहिँ हामीले यसरी बुझ्नुपर्छ होला, होइन सर?
हो सर, एकदम।
हजुर, अनि हजुरले पनि 3वटा च्यानल बनाउनु भएको छ, नेपाली मोटिभेसन, यसै गरी अर्को उज्जवल काफ्ले, अनि ट्रिक्स अथवा के, यो दुई तिनवटा च्यानल। यो च्यानलमा हजुरको कन्टेन्ट चाहिँ के के हुन्छ, कस्तो हुन्छ, त्यसले युवा अथवा विद्यार्थीहरूलाई के कुरामा प्रेरित गर्दछ?
ओके, कुरा गर्नु पर्दाखेरि अब मेरो पहिलो कुरा गरौँ नेपाली मोटिभेसन केही च्यानलको विषयमा कुरा गरौँ। नेपाली मोटिभेसनको बारेमा कुरा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मैले मोटिभेसनका भिडियोहरू राख्ने गर्छु। जस्तै यसरी बुझाउन सर, कस्तो हुँदो रहेछ भने युट्युबमा चाहिँ काम गर्न मिल्छ भन्दा पनि फेरि खिचडी बनाउनु भएन कि, जे पनि भिडियो हाल्नु चाहिँ भएन। एउटा इक्जाम्पल दिन चाहन्छु, यो जुन हाम्रो कपी हुन्छ, लेख्ने कपी, जुन कपीमा सबै विषयको काम गरिन्छ त्यो कपी रफ कपी भन्छ कि। यहाँ मैले म्याथको पनि साइन्सको पनि एकाउन्टको पनि हिसाब गरेर रफ कपी भएन भयो नि त। ठ्याक्क युट्युबमा पनि त्यही लागु हुँदो रहेछ। एउटा च्यानल खोलेँ मैले, आज मोटिभेसन हाल्छु, भोलि घुमेको हाल्छु, पर्सि अरू नै केही कुरा सिकाएको हाल्छु, अर्को दिन फेरि मोबाइल बिग्रेर कसरी बनाउने भनेर हाल्छु। त्यो गऱ्यो भने हजुरको चाहिँ त्यो टिकाउ नहुने रहेछ सर। त्यसैले मैले के गरेँ, मान्छे हो, सबैको आफ्नो रहर हुन्छ, यो पनि गर त्यो पनि गर त्यो पनि गर त्यो पनि गर भन्ने हुन्छ। त्यो हिसाबले चाहिँ मैले के गरेँ भने एउटा नेपाली मोटिभेसन भन्ने चाहिँ मेरो पहिलो युट्युब च्यानल हो है, जहाँ चाहिँ मैले मोटिभेसन सम्बन्धीका भिडियोहरू राख्ने गर्छु, राख्दै आइरहेको पनि छु। त्यहाँ चाहिँ मैले विशेष गरी हजुरको चाहिँ अब हौसलाका कुराहरू, स्टुडेन्ट विद्यार्थीहरूलाई अब एउटा स्टडी गर्नको लागि जुन एउटा इन्सपाइरेसनका कुराहरू हुन्छ नि, तिनै विषयका बारेमा चाहिँ मैले बनाएर राख्ने गरेको छु। अनि कतिपयको कमेन्ट पनि आउँछ, सर हजुरको भिडियो हेरेर मैले वास्तवमा मेरो लाइफ चेन्ज भयो या भनौँ केही न केही मात्रामा परिवर्तन आयो है भन्ने खालको कमेन्ट जब देखिन्छ नि सर, त्यो चाहिँ खुसी मिल्दो रहेछ। बरु पैसा आउँदा त्यति धेरै खुसी मिल्दैन, तर त्यो देख्दा चाहिँ धेरै खुसी मिल्दो रहेछ कि। त्यो मैले महसुस गरेको कुरा होइन।
अनि अर्को छ मेरो नेपाली ट्रिक्स उज्जवल भन्ने युट्युब च्यानल छ। त्यहाँ चाहिँ मैले के गर्छु भने हजुरको यो ब्याचलर लेभलका स्टुडेन्टहरूले पढ्दै आइरहेका हजुरको नेपालमा यो टियु युनिभर्सिटी अन्तर्गत बिबिए, बिबिएम, बिबिएस भन्छन्, यही फ्याकल्टीका रहेका हजुरको चाहिँ अब मैले भिडियोहरू बनाउने गर्छु क्या। त्यो सब्जेक्ट म्याटरहरू जुन छ, सिलेबसहरू के के छन्, के के पढाइ हुन्छ, के के कोर्सका कन्टेन्टहरू छन् होइन, तिनै विषयको बारेमा मैले बनाएर त्यहाँ राख्ने गर्छु। किनकि मलाई त्यो ज्ञान थियो, मैले ज्ञान दिएँ, सक्यो। अर्को रहेको छ उज्जवल काफ्ले। उज्जवल काफ्ले चाहिँ मेरै नामबाट खोलेँ। सुरुमा मलाई पनि लागिरहेको थियो च्यानलको नाम के खोलौ खोलौ, तर नेपाली मोटिभेसन किन राखेँ, किनकि युनिक सुनिन्थ्यो नि त, त्यसैले राखेँ होइन। अनि अहिले आएर अर्को च्यानल चाहिँ मेरो उज्जवल काफ्ले लेटेस्ट च्यानल चाहिँ यो है। First channel Nepali motivation, second Nepali tricks Ujjwal, र अहिले लेटेस्ट उज्जवल काफ्ले भन्नेमा चाहिँ मैले के गर्छु भने हजुरको त्यो टेक्निकल कुराहरू सिकाउने गर्छु। जस्तै हजुरको चाहिँ ल्यापटपमा नेपाली टाइपिङ कसरी गर्ने हुन्छ नि त होइन, कतिपय मान्छेहरूलाई अब त्यो भिडियो बनाउँदाखेरि हाइलाइट्स भिडियोहरू कसरी बनाउने, यस्तै यस्तै टेक्निकल पार्टहरू एकदम बेसिक बेसिक कुराहरू चाहिँ बनाएर राख्दै आइरहेको छु सर। आशा छ अब मेरो भिडियो अरूले हेर्नुहोस् नहेर्नुहोस् त्यो कुरा भन्दा पनि जसले हेर्नुहुन्छ उहाँलाई चाहिँ एकदम काम लाग्छ र केही न केही हेल्प मिल्यो भने पुगिहाल्छ सर, त्यही आशा गरौँ।
हजुर, एकदमै महत्त्वपूर्ण कन्टेन्ट जसले युवा अथवा विद्यार्थीहरूलाई प्रेरित पनि गर्छ र प्रेरित गरेका जुन म्यासेजहरू पनि यहाँलाई प्राप्त हुन्छन् भन्ने जानकारी पनि हामीले प्राप्त गऱ्यौँ। यो आफैमा खुसीको कुरा भयो। अब अर्को कुरा के गरौँ भने अहिले खास गरी युट्युब भनौँ, सामाजिक सञ्जालमा अब फेसबुक, टिकटक जस्ता कुराहरू चलाइरहँदाखेरि युवाहरूले त्यसलाई सदुपयोग भन्दा पनि दुरुपयोग गरिरहेको खतरा छ। यसै बिचमा कोही कोही विद्यार्थीहरूले आफूले जानेको ज्ञान सिपलाई त्यही युट्युबमा लगाएर उहाँहरूले नाम पनि कमाइरहेको, दाम पनि कमाइरहेको र आफ्नो काम पनि भइरहेको कुराहरू पनि सुनिन्छ। यो नेपालमा कतिको छ र विदेशमा कस्तो छ? जस्तो इन्डियाकै कुरा गर्ने हो भने पनि हजुरको त त्यसमा धेरै अनुभव छ, के कस्तो अवस्था छ र विद्यार्थीहरूले यो प्रविधिलाई खास गरी युट्युबलाई कसरी प्रयोग गर्न सक्छन्, त्यसको बारेमा पनि केही बताइदिनुहोस्।
यसको लागि म एउटा भनाइ नै भन्न चाहन्छु, समुद्र सबैको लागि एउटै हो। कसैले त्यहाँ चम्ची बराबरको पानी लिएर जान्छन् भने कसैले त्यहाँ बाल्टी बराबरको पानी लिएर जान्छन् अरे क्या सर। यानि कि यो पनि त्यही बुझ्नु पर्यो हामीले, यो सामाजिक सञ्जाल जुन युट्युब छ सबैको लागि इक्वल हो। युट्युबले कसैलाई पनि तिमीले सब्सक्राइबर धेरै पाउँदैनौ भनेर कसैलाई त्यो नियम कानुन तोडेको राखेको हुँदैन होइन, सबैको लागि एउटै हो सर। या भनौँ सामाजिक सञ्जालकै कुरा गरौँ न, हजुरले भन्नुभयो जुन सामाजिक सञ्जाल अब फेसबुक, टिकटक, मेसेन्जर, भाइबर, इमो यता के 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 छन् होइन, कसैले त्यसलाई राम्रोसँगले युटिलाइज गरेका देख्छौ भने कसैले त्यसलाई चाहिँ गलत तरिकाले युटिलाइज गरेका देख्छौ। अब कुरा गरौँ गलत तरिकाले किन गर्छन् त मान्छेहरूले भन्दाखेरि चाहिँ सर, अब भने त मैले अब जे हेऱ्यो त्यसैप्रति आफू फोकस भइन्छ, त्यस्तै खालको दिमागमा हाम्रो कन्सेप्टहरू बस्छ र त्यहीँ हेरौँ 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 लाग्छ र त्यस्तै खालको हाम्रो स्वभाव बन्दै जान्छ अनि जिन्दगी के हुन्छ, बर्बाद हुन्छ। तर केही व्यक्तिहरू यस्ता हुन्छन् जसले चाहिँ राम्रो र पोजिटिभ कुराहरू होइन, जसले आफूलाई चाहिँ इन्सपायर गरोस्, आफूलाई हौसला खालका दिने कुराहरू हुन्छ नि त, अब के गरौँ गरौँ भन्ने खालका व्यक्तिहरू कमै हुन्छन् कि संसारमा। त्यसैले हो थोरै मान्छेको मात्र हामी नाम एकदम उचाइमा देख्छौँ नि। अनि ती केही गरौँ गरौँ भन्ने खालकाहरू जो हुन्छन् उनीहरूले चाहिँ अब मजाले चलाइरहेका हुन्छन्। कतिले युट्युबबाट केही आफूले पढ्दै गरेका कुराहरू सिकेका हामी देख्छौँ, कतिपयले भिडियो बनाएर युट्युबमा राखेका हामी देख्छौँ होइन सर। त्यो हिसाबले बुझ्दाखेरि के लाग्छ मलाई भन्दाखेरि चाहिँ सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने कुरा आफूमा भर पर्ने कुरा हो। कतिले दुरुपयोग गर्नुहुन्छ, कतिले सदुपयोग गर्नुहुन्छ। तर मैले अब एउटा सजेसन दिनु पर्दाखेरि चाहिँ के भन्न चाहन्छु भने हामीले यसलाई राम्रोसँगले सदुपयोग गर्न सक्यो भने तपाईँको भविष्य हेर्नुहोस् निकै राम्रो हुन्छ। किनकि आजभोलिको संसार भनेको सबै यो सोसल मिडियाले खाइरहेछ कि कसैले एउटा केही कुरा, एउटा सानो भिडियो मात्र केही नेगेटिभ खालको भिडियो चट्ट राखो कसैमाथि कोही भएको यति धेरै भाइरल हुन्छ सर कि कुरै नगरौँ होइन। किनकि त्यो सामाजिक सञ्जालको पावर हो कि हामी त्यस्तो कति सुन्छौँ त, अस्ति भर्खरै पनि सुन्यौँ होइन, अब त्यो धेरै कुराहरू छन्। त्यही भएर यो चाहिँ पावर चाहिँ एकदमै हुन्छ सोसल मिडियामा, तर यसलाई युटिलाइज चाहिँ मजाले गर्न सक्नु पर्यो। नेपालमा चाहिँ प्रायः त्यस्तो छ। अब इन्डियामा त यसो हेर्दाखेरि विदेशमा प्रायः त्यस्तो हुँदैन, तर नेपाल इन्डियाको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुर जुन अघि भन्नुभयो होइन, कुनै पनि एउटा सानो न्युज हुन्छ, यसो सामाजिक सञ्जालमा के हालेका हुन्छन् मान्छेहरूले, अब हो होइन रियालिटी त थाहा हुन्न मान्छेलाई, यसो यसो केही गरेर हाल्यो, रियालिटीभित्र कुरा थाहा हुन्न, सबैले भिडियो हेर्छन् नेगेटिभ सोचिहाल्छन्, तर वास्तविकता त्यो के हो भन्ने कुरा चाहिँ बुझ्ने बानी छैन क्या मान्छेमा, त्यसैले नि पछि परे जस्तो लाग्छ हामीलाई होइन सर। अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ म त्यही नै भन्न चाहन्छु, यसलाई चाहिँ राम्रोसँगले सदुपयोग गर्नुपर्छ, त्यो गर्यो भने हामीलाई धेरै राम्रो हुन्छ।
हजुर, अहिले कुरा गर्नु पर्दाखेरि यो युट्युबले मात्रै नेपालमा पैसा कमाउनका निम्ति विकल्प खोलेको छ कि अन्य सामाजिक सञ्जालले पनि खोलेका छन्, अथवा अरू सञ्जालमा जटिलता या सरलता कस्तो स्थिति छ?
अहिले कुरा गर्नु पर्दाखेरि हजुरको सामाजिक सञ्जालमा युट्युबको चाहिँ छ सर। हामी नेपालकै कुरा गरौँ न, नेपालमा हामी जो बसिरहेका छौँ, ल म यहीँबाट सामाजिक सञ्जालकै थ्रुबाट अर्निङ गर्न चाहन्छु भन्नेहरूको लागि चाहिँ हजुरको युट्युब चाहिँ छ सर। युट्युबको चाहिँ के हुन्छ भने भिडियोहरू हाल्दै गए त्यसको एउटा क्राइटेरिया हुन्छ, क्राइटेरिया पुरा गरिसकेपछि हामीले यहाँ बसी बसी मजाले पैसा कमाउन सकिन्छ कि पैसा हाम्रो ब्याङ्क एकाउन्टमै आउँछ, नेपालकै खातामै आउँछ, कतै केही गर्नै पर्दैन होइन। तर अरू कुरा गर्नुपर्दा हजुरको जस्तै फेसबुकको कुरा गरौँ, फेसबुक पेज भनिन्छ, यता हाम्रो टिकटक भनिन्छ, तिनीहरूको पोलिसी फरक छन्, पोलिसी फरक छन् र धेरै सजिलो पनि छैन, अलि अप्ठ्यारो छ। किन अप्ठ्यारो छ भने त्यो फेसबुक पेजलाई मोनिटाइज गर्नको लागि फेसबुक पेजमा मैले भिडियो हालेको छु, ल म मोनिटाइज गर्न चाहन्छु भनेर मैले चाहेँ भने पनि नि सर त्यो चाहिँ सम्भव नहुने रहेछ कि। किनभने हजुरको चाहिँ त्यसलाई मोनिटाइज गर्नको लागि नि म नेपालीबाट मैले त्यसलाई एप्लाई गर्न मिल्दैन, गऱ्यो भने रिजेक्ट गरिदिँदो रहेछ। कस्तो हुनुपर्छ अवस्था भने या त कोही इन्डियाबाट या त आफ्नो कोही आफन्त विदेशमा हुनुहुन्छ र उहाँलाई हामीले चाहिँ त्यतैबाट भिडियो हाल्नु भनेर भन्ने 10-12वटा सुरुबाट है फेरि, अनि हालिसकेपछि के हुन्छ भने एउटा क्राइटेरिया पुरा गर्नुपर्छ, क्राइटेरिया पुरा गरेपछि उताबाट एप्लाई गर्ने, उताबाट एप्लाई गरेर भने मात्र गएर हजुरको चाहिँ मोनिटाइज हुने रहेछ सर। नभए चाहिँ युट्युब जस्तो अरू चाहिँ त्यति साह्रो सजिलो भने छैन। आशा छ भविष्यमा आउलान्, अब एक दुई वर्ष पर्ख्यौँ न, अरू पनि के के हुन्छ, आयो भने धेरै राम्रो हुन्छ भन्ने कुरा।
हजुर हजुर। यहाँले कुनै भिडियोमा भन्नुभएको छ विदेशमा चाहिँ 500 सब्सक्राइबर हुँदा पनि यो च्यानल मोनिटाइज हुने स्थिति लागू भएको छ, नेपालमा चाहिँ 1000 चाहिँ पुग्नै पर्छ भन्ने कुरा के यो सही हो सर?
यस्तो सर, यस्तो कुरालाई कसरी बुझौँ भने युट्युबको क्राइटेरिया भन्ने कुरा जुन छ नि, एउटा भनेको हाम्रो 1000 सब्सक्राइबर, अर्को भनेको 4000 घन्टा वाच टाइम हो सर है। यो कुरा चाहिँ हामी चाहे कोही नेपालबाट काम गर्दै हुनुहुन्छ या त कोही विदेशैबाट उहाँले भिडियो हाल्दै हुनुहुन्छ भने सबैको लागि यो कुरा पुरा गर्नै पर्छ, गर्नै पर्छ। तर हजुरले भनेअनुसारको कुरामा चाहिँ के हो त भन्दाखेरि चाहिँ अहिले एउटा युट्युबले नयाँ पोलिसी ल्याएको छ। नयाँ पोलिसी के छ त भन्दाखेरि चाहिँ तपाईँले अब ल ठिकै छ, एक वर्षमा त्यति पुऱ्याउनु परेन, एक वर्षमा हजुरले 500 जति सब्सक्राइबर अनि 3000 घन्टा वाच टाइम पुर्याउनुहोस्, त्यति गऱ्यो भने च्यानल मोनिटाइज हुन्छ भनेर भनेको छ। तर यहाँ तर पनि छ नि त होइन। तर के हो त भन्दाखेरि चाहिँ त्यो हजुरहरूको चाहिँ के छ भने सर, विदेशमा हुनेहरूको चाहिँ प्रायः त्यो सेटिङमा देखिन्छ क्या, त्यो अवस्था देखिन्छ। नेपालमा हुनेहरूको पनि कतिपयको चाहिँ देखिन्छ, कतिपयको देखिँदैन, त्यो अपडेट नभएर पनि होला, बिस्तारै अपडेट हुँदैछ होइन। यसको अर्थ चाहिँ वास्तवमा के रहेछ भने सर, त्यो दुईवटा कुरा पुरा गर्यो, 500 सब्सक्राइबर पुरा गर्यो, 3000 घन्टा पुरा गर्यो भने च्यानल मोनिटाइज हुन्छ। तर मोनिटाइज हुनुको अर्थ के हो भने सर, सुविधा चाहिँ उसले वास्तवमा चारवटा कुरा हुन्छ क्या। मोनिटाइज भएपछि चारवटा सुविधा पाइन्छ भनौँ न। एउटा चाहिँ हजुरको पैसा आउने भयो, अर्को चाहिँ भनेको एउटा सुपर च्याट भनिन्छ, अर्को हजुरको चाहिँ अब त्यो आफ्नो सामानहरू कुनै कम मेरो दोकान छ भने मेरो प्रडक्टहरूलाई राखेर त्यहाँ मैले बेच्न पनि सक्छु क्या। हो, यो चारवटा मध्ये तिनवटा सुविधा चाहिँ पाइन्छ है भन्न खोजेको सर। तर त्यो मेन पैसै कमाउने सुविधा चाहिँ जब 4000 वाच टाइम र 1K subscriber पुग्छ अनि मात्र पुरा हुने रहेछ। हुन चाहिँ मोनिटाइज भनेर भन्न सकिन्छ त्यसलाई त्यस्तो।
हजुर। अनि जस्तो यो युट्युबले उपलब्ध गराउने यो अडियो लाइब्रेरीका ती म्युजिकहरू, अब त्यही म्युजिक हामीले फेसबुक अथवा टिकटकमा प्रयोग गर्यौँ भने त्यहाँ कपिराइट हुने सम्भावना हुन्छ कि हुँदैन सर?
हुँदैन सर, किनभने जुन कुरा युट्युबमा फ्री छ नि त्यो सायद के बुझ्यो भने सबैतिर त फ्री नै हुन्छ कि है। त्यही भएर हजुरहरूले त्यसलाई चाहिँ फेसबुकमा टिकटकमा युज गर्न सकिन्छ, त्यस्तो कपिराइट लाग्दैन। किनकि युट्युबमै फ्री भनेपछि त अरू काहीँ नै लाग्दैन क्या, किनकि मेन युट्युब हो नि त होइन। कति अवस्थामा युट्युबले नै पक्र्ने हो। अब फेसबुकमा एउटा अडियो भेटेँ, यसो हेरेको त्यो अडियो फेसबुकमा चलाउन मिल्छ लेखेको छ, तर मैले युट्युबमा हालेँ, युट्युबमा कपिराइट लाग्न सक्छ मलाई होइन, त्यस्तो हो नि त। तर युट्युबमा अब त्यो अडियो लाइब्रेरी भनेको यहाँहरू जो जसले मेरो लाइभ यो हेरिरहनु भएको छ, कतिपयले आइडिया नहुन सक्छ। यो अडियो लाइब्रेरी भनेको चाहिँ हाम्रो युट्युब च्यानल खोलिसकेपछि त्यसभित्रको एउटा सेटिङमा गएर हेर्न मिल्छ, त्यहाँ भएका अडियोहरूलाई चाहिँ हामीले डाउनलोड गरेर प्रयोग गर्न सकिँदो रहेछ। त्यो गऱ्यो भने कपिराइट लाग्दैन। त्यही भएर सर फेसबुकमा पनि गर्न सकिन्छ, त्यो फ्री नै हुन्छ भनौँ न।
हजुर हजुर, एकदमै महत्त्वपूर्ण विषयमा हामीले जानकारी प्राप्त गरिरहेका छौँ। यहाँको एकदमै यसमा राम्रो विज्ञता पनि रहेको छ। अब जस्तो यहाँले 700 जना व्यक्तित्वहरूलाई चाहिँ युट्युबको ट्रेनिङ पनि दिइसक्नु भएको छ, अनि 22 जना जतिको त मोनिटाइजेसन पनि भइसकेको छ, उहाँहरूले वैकल्पिक आम्दानीको बाटो पनि सुरुवात गरिसक्नु भएको छ।
वास्तवमा त्यो मोनिटाइजेसनमा जान सफल हुनुभएको व्यक्तित्वहरूको कन्टेन्टको कुरा गर्नुपर्दा जस्तो अहिले एकदमै सर्चेबल कन्टेन्टको रूपमा के कस्ता कुराहरू चाहिँ बढी आइरहेका हुन्छन् र हामीले त्यसलाई च्यानल ग्रो गर्ने अथवा मोनिटाइज गर्न सक्ने अवस्था हुन्छ उज्जवल सर?
नेपालको कुरा गर्नु पर्दाखेरि धेरै हेरिने र छिटो मोनिटाइज हुन सक्ने सम्भावना भनेका युट्युब च्यानल चाहिँ हजुरको के कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ लोकसेवा, शिक्षा सेवा आयोग, जुन हाम्रो यो मान्छेहरू प्रायः धेरै जसोलाई लोकसेवामै भिडिरहेका हुन्छन्, लागिरहेका हुन्छन् नि त होइन सर। त्यो लोकसेवा टाइपको कन्टेन्ट चाहिँ निकै राम्रो चल्दो रहेछ क्या, किनकि यो खुलिरहन्छ, सरकारले खुलाइरहन्छ, त्यो अनुसार मान्छेले एप्लाई गरिरहेका हुन्छन्। अब पढ्नु पर्यो, कहाँबाट पढ्ने, युट्युब खोल्ने हेर्ने। र हजुरले जुन भन्नुभयो वास्तवमा हो, मैले अब मोर देन 700 जना मेरा स्टुडेन्टहरू हुनुहुन्छ जसलाई चाहिँ मैले YouTube and video editing class दिइसकेको छु है, दिइसकेको छु। अब कतिपयको अवस्था के छ भने कतिपयले मोनिटाइज गरिसक्नु भएको छ, राम्रै उहाँहरूको इन्कम भइरहेछ भने कतिपयको चाहिँ हुने क्रममा जारी छ। अब एक वर्षमा 4000 घन्टा वाच टाइम पुग्नुपर्छ, अनि त्यतिमा अब कसैको 3000 पुगिरहेछ, कसैको भइरहेछ, बिस्तारै चलिरहेछ भनौँ न होइन। कतिपयको चाहिँ अब बिचरा आफ्नो समय व्यस्तताको कारणले गर्दा भ्याउनुहुन्न, कसैलाई के हुँदैछ रहर लागेर सिक्नुहुन्छ, तर सिकेका मध्ये युट्युबमा काम गर्ने, तर के कुन हिसाबले गर्ने, पैसा कमाउने होइन, जस्ट आफ्नो एउटा मेमोरी क्रिएट गर्ने कि जस्तै हजुरको चाहिँ अब यसो घर फ्यामिलीको भिडियो खिचेर राखो, ठिक छ, पैसा आउँदैन मलाई थाहा छ, जस्ट मैले राखेको भनेर पनि राख्नुहुन्छ कतिपयले होइन सर। ती कुराहरू छन्, तर टेक्निकल कुरा चाहिँ यो एकदम रमाइलो छ क्या, युट्युबमा चाहिँ सबै कुरा जान्यो भने हजुरको यो धेरै कुराहरू हुन सक्दो रहेछ सर। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब गरिरहनु भएको छ, धेरैले गरिरहनु भएको छ, अगाडि पनि बढी नै रहनु भएको छ। अनि लोकसेवाले चाहिँ निकै राम्रो चल्दो रहेछ सर। मैले भन्नुपर्दाखेरि, अनेस्टली भन्नुपर्दाखेरि मैले यहाँ लाइभमा आज तपाईँलाई कुरा गरिरहेको छु। मेरो क्लासमा आउनुभयो एकजना सर हुनुहुन्थ्यो, उहाँले ट्रेनिङ लिनुभयो, लिएको धेरै होइन, 1.5 महिना, 1 महिना अनि 15-20 दिन जस्तो कति भएको थियो, 1.5 महिनामा उहाँले आफ्नो च्यानल मोनिटाइजै गर्नुभयो कि। त्यत्रो त्यो 1000 सब्सक्राइबर, 4000 घन्टा वाच टाइम उहाँले त्यो 1.5 महिनामा मजाले पुऱ्याउनु भयो क्या। जो जो यहाँहरू युट्युबर हुनुहुन्छ र सुनिरहनु भएको छ उहाँहरूलाई यो पीडा थाहा हुन्छ, थाहा नहुनेलाई अब बुझ्न सक्नुहुन्न, तर थाहा हुनेले महसुस गर्न सक्नुहुन्छ क्या कति गाह्रो हुन्छ भनेर होइन। उहाँले पुऱ्याउनु भयो क्या सर। कारण के त, उहाँले कुनै त जादु मन्त्र यता त्यो गर्नुभयो होइन, मन्त्र केही पनि छैन युट्युबमा। उहाँले के गर्नुभयो त, त्यही लोकसेवा सम्बन्धीको, शिक्षा सेवा आयोग सम्बन्धीको भिडियो बनाउनु हुन्थ्यो सर। अनि उहाँले अस्ति भर्खरै मात्र होइन मोनिटाइज गर्नुभयो क्या। र एकजना सर हुनुहुन्छ, उहाँको पनि लोकसेवा नै थियो, उहाँले चाहिँ लगभग 3 महिनामा मोनिटाइज गर्नुभएको थियो। उहाँको चाहिँ च्यानलमा अहिले हजुरको चाहिँ मोर देन 70,000 सब्सक्राइबर पनि पुगिसकेको छ क्या। त्यो कुरा देख्न पाउँदा म आफैले एकदमै खुसी मिल्छ क्या सर। यो not a joke, गर्नु हुँदो रहेछ होइन। एकचोटि क्लासमा आउनुभयो, यसो एक हप्ता सिक्नुभयो, सुरु गर्नुभएको, त्यत्रो उहाँ पुगिसक्नुभयो, अनि राम्रो हो नि त। त्यही भएर सर अब भन्नुपर्दाखेरि ठिकै छ, मैले गराइरहेको छु, अझै पनि गराइरहनेछु। धेरै सर म्यामहरूले काम गरिरहनु भएको छ, सबैलाई राम्रो हुन्छ भन्ने विश्वास छ।
हजुर, वास्तवमै यो वैकल्पिक आम्दानीको बाटो खोल्न यहाँले सिकाइदिनु भएको जुन टेक्निक्सहरू युज गरेर धेरै मानिसहरूको भाग्य र भविष्य बदल्ने कार्य हुनु भनेको त हामी सबैका लागि, हामी सबै नेपाली युवाहरूका निम्ति पनि एकदमै प्रेरणाको विषय पनि हो। आखिर खेरै जाने समयलाई हामीले त्यहाँ सञ्जालमा अथवा टेक्नोलोजीमा सदुपयोग गऱ्यौँ भने त यो पनि त एउटा राम्रो आधार त पक्कै पनि बन्दो रहेछ। हजुर, अब कुरा गरौँ यो सामाजिक सञ्जालका नाफा नोक्सान पनि आफ्ना ठाउँमा छन्। अब दुरुपयोग भएको खण्डमा त्यसले नोक्सान पनि गर्ने भयो र सदुपयोग गरेको खण्डमा त्यसले हामीलाई नाफा पनि दिने भयो। कस्ता कस्ता कुरामा चाहिँ एकदमै सतर्क भएर हामीले सामाजिक सञ्जालहरू चलाउनु पर्ने हुन्छ?
हस्, यो विषयमा म के भन्न चाहन्छु भने अब सामाजिक सञ्जाल हामीसँग धेरै छन्। प्रायः नर्मल नर्मल कुरा गर्नुपर्दाखेरि धेरै मान्छेहरूसँग के के सामाजिक सञ्जाल हुन्छन् भने हजुरको चाहिँ फेसबुक, टिकटक अनि युट्युब। इन्स्टाग्राम भनेको चाहिँ अब अहिलेका जेनेरेसनकाहरूले चलाउँछन्, नभए अलिकति ओल्ड जेनेरेसन उहाँहरूले चाहिँ प्रायः अब इन्स्टाग्राम भन्नेले खासै चलाउनुहुन्न होइन। त्यो पनि सामाजिक सञ्जाल त हो, तर अहिले धेरै युज हुने भनेको यिनीहरू नै छन् भनौँ न। हामीले सर अब सतर्क रहनुपर्ने कुराहरू चाहिँ वास्तवमा के हुन्छन् भने नि, सबैलाई भन्न चाहन्छु, यो हजुरहरूले सुन्नुभयो भने कुनै न कुनै समयमा पक्कै नै काम लाग्छ है। मेसेन्जरमा आजभोलि हामी देख्न सक्छौँ फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आउने गर्छन्, त्यो पनि विदेशीहरूको फ्रेन्ड रिक्वेस्ट आउने गर्छन्। अनि या भनौँ तपाईँको चाहिँ अब मेसेन्जरमा उनीहरूले मेसेज पनि पठाएका हुन सक्छन्। केही लिङ्कहरू हुन्छ क्या, लिङ्क लिङ्क हुन्छ, त्यहाँ छोएर यसो गर्नु उसो गर्नु भन्छन्, अनि हामी टच गरिदिन्छौँ। टच गरेपछि के भयो, एकचोटि टच गऱ्यो भने यस्तो तरिकाले उनीहरूले सिस्टम बनाएको हुन्छ, एकपटक टच गरेपछि हामी फस्यौँ, च्यानल गयो, च्यानल भन्नु फेसबुक आइडी नै गयो क्या, ह्याक भइदियो। त्यस्तो सिचुएसन हुन्छ सर। त्यसैले सामाजिक सञ्जाल चलाउने क्रममा तपाईँहरूको विशेष गरी मैले फेसबुकको चाहिँ कुरा गरेँ है, फेसबुकमा धेरै केस हामीले देखिरहेका छौँ आजभोलि, मैले पनि सुनिरहेको छु होइन, कतिको फेसबुक आइडी ह्याक भइरहेछ। अनि ह्याक भएपछि के गर्छन् भने उनीहरूले चाहिँ त्यो फेसबुकमा जो जो फ्रेन्ड छन् नि, फ्रेन्डहरूलाई उल्टै पैसा माग्ने यता गर्ने गरेर देख्छ क्या सर। कारण के त, हामी आफै सतर्क हुनुपर्छ। तपाईँ हामीले के गर्नुपर्ने हुन्छ भने त्यो फेसबुक आइडी पासवर्ड जुन आफ्नो छ आफूसँग हुनु पर्यो। बरु त्यो फेसबुकमा एउटा लक सिस्टम हुन्छ सर, त्यसलाई चाहिँ हामीले टु स्टेप भेरिफिकेसन भन्छौँ। आफ्नो फेसबुक आइडीलाई टु स्टेप भेरिफिकेसन गरियो भने भोलिका दिनमा गएर तपाईँको आइडी पासवर्ड कसैले थाहा पायो र उसले आफ्नो ल्यापटप या त मोबाइलमा खोल्न खोज्यो भने नि पक्र्छ के, पक्र्छ, हजुरलाई थाहा हुन्छ यसले खोलेछ है भनेर। तपाईँले यास गर्नुभयो भने उसले खोल्न पायो, हजुरले नो गर्नु भने उसले खोल्न पाएन। यानि कि एउटा टु स्टेप भेरिफिकेसन नाम गरेको सिस्टम हुन्छ, त्यसलाई चाहिँ हामीले त्यो सेटिङलाई चाहिँ अन गर्नुपर्ने हुन्छ सर। अर्को भनेको चाहिँ कुनै पनि लिङ्कहरू आयो भने त्यसलाई चाहिँ झुक्केर पनि नछुनुहोस्, त्यो छोयो भने एकचोटि छोयो भने गयो। अब युट्युबको लिङ्क छुनु ठिकै हो होइन, कहिलेकाहीँ आफन्तहरूले पठाए त भन्छौँ नि, तर आफन्त त आफन्त बिचरा के त उसको नि आइडी ह्याक भएर पो उसले ह्याकरले पो पठाएको हो कि के थाहा, कसैको भर हुन्छ, भर हुँदैन नि। एउटा भनाइ छ नि, आफ्नो दाँतले आफ्नै जिब्रो टोक्छ भन्छ कि, भन्छ अरूको त के विश्वास गर्नु, ट्रस्ट गर्न निकै गाह्रो छ। विष भन्ने शब्दमा तपाईँको के छ त, विष पनि विश्वास भन्छ नि, विश्वास भनेको विष पनि छ आश पनि छ कि। त्यही भएर यो कुरा चाहिँ हामीले एकदम सतर्क हुनुपर्छ। सकेसम्म त्यस्ता लिङ्कहरू नछुनुहोस् न, लिङ्कहरू छुनु भएन भने समस्या पर्दैन भन्छु म चाहिँ, अरू त त्यस्तै हो।
हजुर हजुर, एकदमै यी कुराहरूमा हामी सतर्क रहन सक्यौँ भने हामी सञ्जाल चलाएर आफ्नो जिन्दगीलाई पनि एउटा सपनाको जिन्दगी बनाउन सक्छौँ। अब यहाँले जुन युट्युबको क्षेत्रमा त्यसै गरी मोटिभेसनको क्षेत्रमा आफ्ना क्लासहरू पनि चलाइराख्नु भएको छ। मोटिभेसनको फिल्डमा चाहिँ यहाँका कस्ता कस्ता कन्टेन्टहरू रहेका छन् र यहाँले प्रत्यक्ष रूपमा पनि त्यस्ता कार्यक्रमहरू ठाउँ ठाउँमा स्कुल कलेजहरूमा पनि गर्दै गर्नुभएको छ कि छैन कि कस्तो के छ, त्यस विषयमा पनि केही जानकारी गराउनुहोस् न हजुर।
हस्, कुरा गर्नु पर्दाखेरि मेरो मेन विशेषता भनेको म अहिले भर्चुअल माध्यममा मात्र छु है। मैले युट्युबमा नेपाली मोटिभेसनको रूपमा जुन काम गर्दै आइरहेको छु हजुरहरूलाई भने, त्यसैमा मैले अहिले भिडियो बनाउँदै आइरहेको छु। कहिलेकाहीँ अब अनलाइनबाट गरिएको छु, कहिलेकाहीँ अनलाइनबाट त्यस्तै मोटिभेसनका सेसनहरू चलाउने अलिअलि कुराहरू गर्ने गरेको छु, कहिलेकाहीँ अब हजुरको चाहिँ आफ्नै आफूले पढ्दै गरेको कलेजहरूतिर गरेको छु, तर पुरै बाहिरै निस्केर फिल्डमा गएर चाहिँ अहिलेसम्म त्यस्तो गरेको छैन। र अबको मेरो प्लान भनेको चाहिँ त्यस्तै नै छ। अबको मेरो प्लान भनेको त्यस्तै नै छ, किनकि मैले अब सामाजिक सञ्जालबाट ठिक छ मेरो ग्रो भयो, अब धेरै कुराहरू कमायो, मान्छे यताउति चिनजान भयो होइन। अब त्यसैलाई अब रियल लाइफमा त गर्नु पऱ्यो नि त होइन। रियल लाइफमा चाहिँ मैले पक्कै पनि अब एक स्टेप अगाडि बढाएर चाहिँ मेरो गर्ने प्लान रहेको छ सर। अहिलेसम्म चाहिँ हाल म सामाजिक सञ्जालमा मात्र रहिरहेको छु भनौँ न।
भनेपछि यहाँको यो भावी लक्ष्य तथा उद्देश्यको रूपमा रहेको कार्यक्रम हो।
हो सर, हो, एक्ज्याक्टली, किनकि यसैमा रुचि छ, अब के गर्ने त, यो गर्ने बस्ने होइन। आफूलाई अब जुन क्षेत्रमा विज्ञ छु त्यो कुरा सेयर गरौँ गरौँ त लाग्छ नि त, ममा भएको ज्ञान दिऊ भन्ने हुन्छ।
हजुर। अनि यहाँको अब जस्तो अघि पनि हामीले चर्चा गऱ्यौँ, अब खास गरी अब यो एउटा रोजगार भएन बेरोजगार भइयो भनेर घन्टौँ मान्छेहरूले आफूलाई अनुत्पादक काममा समय बिताइरहेको हुन्छ, तर सृजनात्मक अथवा रचनात्मक काम गर्न चाहिँ उसको जोस जाँगर नै हुँदैन। त्यो कुरालाई अभिवृद्धि गर्न र खास गरी बेरोजगारले पीडित भए भन्ने युवाहरूका लागि यहाँको विशेष सन्देश चाहिँ के छ?
म के भन्न चाहन्छु भने यो सबै कुरा भनेको चाहिँ सर समय रहेछ कि। मैले कतिको स्टोरीहरू सुनेको छु, मान्छेले के भन्छन् भने अब उसको त्यो हालत र परिस्थितिले नै मान्छेलाई सिकाउने हो। इक्जाम्पल मानौँ होइन, एकजना हरि भन्ने मान्छे हुनुहुन्छ, हरि भन्ने मान्छे छ, उसको चाहिँ घर परिवार एकदम सम्पन्न, एकदम सबै कुरा ठिकठाक, उसले सानोमा कुनै दुःख गर्नु परेन, सबै कुरा अब आमा बुवाको थ्रुबाट उसले खायो बस्यो हिँड्यो डुल्यो। त्यस्तो व्यक्तिहरूमा के हुँदो रहेछ भने नि सर, त्यो के गरौँ गरौँ भन्ने खालको जोस अलिक नआउने रहेछ कि, किनकि त्यो सिचुएसनै छैन त कहाँबाट आओस् होइन। तर कतिपयको अवस्था के हुन्छ भने हजुरको परिस्थिति यस्तो भइदिन्छ यस्तो भइदिन्छ कि कसरी हुन्छ, मैले त गर्नै पर्छ, मेरो त को नै छ र, न त भाइ न त दाइ न त बहिनी न त दिदी होइन, आमा बुवा पनि अब यस्तो बुढो भइसक्नुभयो, मैले त गर्नै पर्छ भन्नेहरूको लागि चाहिँ के गरौँ गरौँ लाग्छ सर। अब यो कुरा एकदम वास्तविकता हो, कसैले भन्ने सुन्छौँ नि हामी, पढ्न मनै लाग्दैन, पढ्न मनै लाग्दैन होइन। त्यो जसले भित्रैबाट एउटा बुझेको हुन्छ, जसलाई महसुस परेको छ, जसको आफ्नो परिवारमा एउटा कुनै चोट पुगेको हुन्छ, उसले वास्तवमा बुझेर गर्छ कि। तर जसलाई त्यो सानोमा हुर्कँदै गर्दा उसले त्यो कुनै दुःख मिहिनेत देखेकै छैन, सहेकै छैन भने त्यो मान्छेमा भित्रबाट आउँदैन रहेछ। त्यही भएर सानैबाट हामीले त्यस्तै सिस्टममा उसलाई गराइयो भने उसले पछि गएर गर्छ सर, हेर्नु होइन भने चाहिँ भन्न गाह्रै हुन्छ कि। अनि यही कुरा गर्नु पर्दाखेरि म चाहिँ त्यही भन्छु हजुरलाई, अब त्यसरी हामीले बुझ्नुपर्छ सर यसलाई।
एकदमै महत्त्वपूर्ण विषयमा, खास गरी प्रविधिको क्षेत्रमा हामी धेरै निरक्षरै पनि छौँ कतिपय अवस्थामा र कसरी अगाडि बढ्नुपर्छ भन्ने यहाँले विशेष जानकारी पनि प्रदान गर्नुभएको छ आजको हाम्रो यो इन्सपाइरिङ इन्टरभ्यू सेसनमा। र नरोजल एकाडेमीको यो जुन संस्करण छ, यो इन्टरभ्यू अन्तर्गत हामीले अलिकति देश विदेशमा रहनुभएका एकदमै प्रेरणादायक व्यक्तित्वहरूलाई उहाँहरूको अलिकति जीवनी जानेर त्यसबाट युवाहरूलाई प्रेरणा होस् भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेका छौँ। र यहाँले नरोजल एकाडेमीको यो कार्यक्रमलाई कसरी लिनुभएको छ, यस सम्बन्धमा यहाँका भनाइहरू के रहेका छन्, केही कुराहरू बताइदिनु हुनका निम्ति म अनुरोध गर्छु।
नरोजल एकाडेमीले जुन हजुरले अहिले कार्यक्रम चलाउँदै आइरहनु भएको छ होइन, एकदमै राम्रो छ सर। मलाई चाहिँ एकदमै खुसी किन मिलेको छ भने यो इन्टरभ्यू भन्ने कुराले के गराउँछ भने मान्छेको आफ्नो कुराहरू राख्न पाउँछ नि त। मान्छेले आफ्नो कुरा राख्न पाइसकेपछि कस्तो हुन्छ भने हजुरको चाहिँ सबै कुराहरू सेयरिङ गरिन्छ कि कुराहरू भनिन्छ। अब ममा थियो केही कुराहरू मैले कतै खुलाउन पाएको थिएँ थिइनँ नि त, तर हजुरहरूले अब यो नरोजल एकाडेमीद्वारा जुन यो प्रोग्राम चलाउनु भयो, यसरी गरौँ भन्नुभयो, हुन्छ जोइन गरौँ, म केही कुराहरू सेयर गर्छु भने खुसी मिल्यो क्या सर। अब यो मेरै भिडियो हेरेर यो कुरा सुनेर कसैलाई हौसला मिल्छ होइन, कसैलाई हौसला मिल्छ, कसैले मेरो अवस्थाहरू बुझ्नुहुन्छ। त्यही भएर यो कार्यक्रम हजुरको जुन छ निकै राम्रो छ। अब यसैलाई अझै पनि अगाडि बढाउनु हुनको लागि म हजुरहरूलाई के भन्नु, यहाँहरू आफैमा एउटा हुनुहुन्छ होइन, गर्दै जानुहुन्छ। अनि हजुरको कार्यक्रम चलिरहोस्, नरोजल एकाडेमीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु सर।
हजुर, अन्तिममा मैले सोध्न छुटाएका र यहाँलाई भनौँ भनौँ लागेका कुरा केही छन् भने यहाँले राख्न सक्नुहुनेछ।
हस्, अब यस्तो छ कुराकानी छुटाएका भन्दा नि म आफूले चाहिँ एउटा केही सजेसन दिन चाहन्छु है, जसले भिडियोहरू हेरिरहनु भएको छ होइन, चाहे हजुरहरूको अब कोही टिनेजर हुनुहुन्छ होला, कोही अलिकति 30s 20sको हुनुहुन्छ भने पनि ठिकै छ। के भन्न चाहन्छु भने आजभोलिको संसार भनेको चाहिँ हाम्रो टेक्नोलोजी खालको छ क्या सर। अब टेक्नोलोजी जताततै हेर्छौँ हामी, यो हजुरको इन्टरनेट, मोबाइल ल्यापटप, मोबाइल ल्यापटप, जोसैसँग मोबाइल ल्यापटपै छ होइन। त्यही भएर हामी यो टेक्निकल फिल्डमा चाहिँ सबैजना कस्तो बन्नुपर्छ भने अब्बल बन्नुपर्छ। हामीले यसलाई सिक्नु पर्यो, कसरी हुन्छ टेक्नोलोजीलाई हामीले मजाले युज गर्न सक्नुपर्छ। हामीसँग फेसबुक छ, कसैको युट्युब छ, कसैको टिकटक छ, भिडियो हेर्नु त छँदैछ नि, अरूको कति हेर्नु, आफैले बनाएर तपाईँले कन्टेन्ट राख्दै जानुभयो भने अहिले केही लाग्दैन कि, अहिले केही नलाग्ला, केही पनि उपलब्धि नहोला, तर अबको 3-4 वर्षपछि हेर्नुहोस् यसैले मार्केट खानेछ। अबको केही समय पछाडि अबको 3-4 वर्षभन्दा बढी पनि लाग्न सक्ला होइन। यसैमा चाहिँ हजुरको सबैको अब यसैमा चाहिँ मान्छेहरू लागेर एकदमसँगले ग्रो गरिरहेका हुनेछन् क्या। अहिले पहिला त केही थिएन नि त, अहिले अलिअलि हुँदै गरेको देखाएको छौँ हामी, भोलि अझै हुनेछन् सर। त्यसैले अब यो सबैले आफूले आफूलाई अपडेट पनि गर्ने गर्नुपर्छ, साथसाथै सामाजिक सञ्जालमा चाहिँ राम्रोसँगले हजुरले सदुपयोग गर्नुभयो, कन्टेन्टहरू बनाउनु भयो, बरु सिक्ने नि के छ र, फेसबुकमा भिडियो हाल्न आउँदैन, त्यो युट्युबमा राख्न आउँदैन, बरु सिक्नु पऱ्यो, सिक्न सकिन्छ, ट्रेनिङहरू भइरहेको हुन्छन् होइन सर। त्यो हिसाबले गर्नु पर्यो, त्यो गर्नुभयो भने चाहिँ हजुरहरूलाई राम्रो हुन्छ भन्न चाहन्छु। यही हो सर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले यो विज्ञान प्रविधि, यसै गरी यहाँको जीवन सङ्घर्ष, मोटिभेसन अनि मोटिभेसनका फिल्डमा यहाँले गर्नुभएको अथवा युट्युबका क्षेत्रमा गर्नुभएका विभिन्न विषयमा चाहिँ जान्ने अवसर प्राप्त गरेका छौँ र यो लाइभ पनि भइरहेको छ। धेरै दर्शकवृन्दहरूले हेरि पनि रहनु भएको होला। उहाँहरूलाई पनि यो आजको कुराकानीबाट केही प्रेरणा पक्कै पनि मिलेको हामीले महसुस गरेका छौँ। र यहाँले जुन व्यस्त समयको बावजुद पनि आज यो नरोजल एकाडेमीलाई आफ्नो एकदमै महत्त्वपूर्ण मूल्यवान समय प्रदान गरेर हामी माझ जुन ज्ञान र अनुभव बाँडिदिनु भयो, यसका प्रति हामी नरोजल एकाडेमीका तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ युट्युब गुरु, युट्युब गुरु पनि भन्न म रुचाउँछु। युट्युब गुरु उहाँले धेरैजनालाई युट्युब सिकाइसक्नु भएको छ, युट्युब भिडियो एडिटिङका क्लासहरू दिइसक्नु भएको छ।
त्यस्तै गरी मोटिभेसनको फिल्डमा पनि उहाँका हामीले च्यानलहरू भिजिट गर्न सक्छौँ। यस्तो एकदमै बहुमुखी प्रतिभा सम्पन्न व्यक्तित्व उज्जवल काफ्लेज्यूसँग आज हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? यस कुराकानीले यहाँको जीवनमा कतिको प्रभाव पार्छ र जीवनमा तपाईँ कति अगाडि बढ्न सक्नुभयो भन्ने कुरा पनि यहाँहरूले हामीलाई यो इन्टरभ्यू हेरिसकेपछि कमेन्ट पनि गर्न सक्नुहुनेछ, टिप्पणी पनि गर्न सक्नुहुनेछ। र आगामी दिनमा पनि हाम्रा जुन यस्ता प्रेरक व्यक्तित्वहरू, प्रेरक अतिथिहरूको माझमा हामी उपस्थित हुने नै एउटा कार्यक्रम राखेका छौँ र त्यसमा यहाँहरूले पनि को कस्तो व्यक्तित्वको बारेमा यहाँहरूले जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, उहाँको जीवनी सुनेर आफूलाई प्रेरित र प्रभावित गर्न चाहनुहुन्छ, त्यस्ता व्यक्तित्वहरू रिकमेन्डेसन पनि गर्नुहोला भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ। र आजको हाम्रो यो एक घन्टे बसाइ एकदमै इन्फर्मल तरिकाले यहाँ हामीले टेक्नोलोजीको कुराहरू आज सेयर गरेका छौँ र यहाँहरूले आज प्राप्त गरेका ज्ञान र अनुभवहरूलाई आफ्नो जीवनमा पनि प्रयोग गर्दै अगाडि बढ्नुहोला। यहाँहरूले आज प्राप्त गर्नुभएको ज्ञान एकदमै महत्त्वपूर्ण हुनेछ यदि हामीले त्यो जीवनमा लागू गर्न सक्यौँ भने भन्ने कुराको जानकारी गराउँदै र हामी यहाँलाई मात्रै होइन, यो सन्देश स्वयं मलाई पनि, म प्रस्तुतालाई पनि हो भन्ने कुराको जानकारी गराउँदै र हामीले नरुज्वल एकाडेमीका तर्फबाट सञ्चालन गर्ने कार्यक्रम जुन सोमबार, बिहिबार र शनिबार साँझ 7 बजे नेपाली समयअनुसार साँझ 7 बजे आर्ट अफ पब्लिक स्पिकिङका कार्यक्रम पनि गरिरहेका छौँ। यसै गरी यात्रा मोटिभेसन प्रत्यक्ष रूपमा देशका विभिन्न जिल्ला भ्रमण गर्दै विभिन्न स्कुल कलेजहरूमा हामीले यो कार्यक्रम पनि दिइरहेका छौँ। साथसाथै अर्को एनएलपी कार्यक्रम पनि छ हामीसँग, न्युरो लिङ्ग्विस्टिक प्रोग्राम, त्यो कार्यक्रममा पनि हामी यहाँहरू माझमा जोडिनेछौँ। एकदमै आफ्नो मनका क्याथार्सिसहरू, भडासहरू पोख्दै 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 आफ्नो एउटा सुन्दर समुन्नत जिन्दगी कसरी जिउन सकिन्छ भन्ने कला पनि हामी सिकाउँछौँ यहाँहरूलाई, त्यसमा नि जोड्न सक्नुहुनेछ। यसै गरी हाम्रो शनिबारको बसाइमा साहित्य विशेष कार्यक्रम हुने गर्दछ। साहित्यमा त्यहाँ गीत, गजल, कविता, मुक्तक, चुड्किलाहरू राख्न सक्नुहुनेछ र पछिल्ला दिनमा गएर हामी यसलाई एकदमै अझै सृजनात्मक र रचनात्मक बनाउने कार्यक्रमहरू पनि लिएर उपस्थित हुने नै छौँ भन्ने बाचाका साथ आजको कार्यक्रमका हाम्रा आदरणीय अतिथि सफल युट्युबर, सफल युट्युब ट्रेनर अनि मोटिभेसनल स्पिकर अनि युट्युब गुरु उज्जवल काफ्लेज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै फेरि पनि हामी इन्सपाइरिङ इन्टरभ्यूको अघिल्लो आगामी श्रृङ्खलामा भेट हुने नै छौँ। तबसम्मका लागि यहाँहरू सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। हार्दिक आभार, हार्दिक धन्यवाद, नमस्कार।